देखाइदिउँ भनेर चाहिँ देखाउँदैछु यहाँ म। को कोलाई मनपर्छ भटमास? भिडियो बनाउँदा अलि राम्रो भएर बनाउनु, अलि चडकचिडिक परेर बनाउनु भनेर भन्छ। भिडियोको लागि राम्रो बनाएर सरसफाइ गरेर बस्नु पाउँदैन, आफ्नो काम गर्नु पर्यो होइन। अनि काम गर्दा गर्दै यसो एकछिन बसेको बेलामा चाहिँ भिडियो गर्नुपर्ने हुन्छ। अनि हेलो, नमस्ते, टासी दिले, good morning, welcome back to my YouTube channel Sunita Sherpa vlogs. अनि आज पनि नयाँ भिडियोको साथमा आएको छु। मेरो नाम हो सुनिता शेर्पा अनि म चाहिँ डेली भ्लग गर्ने कोसिस गर्दैछु। अनि मेरो च्यानलको नाम हो सुनिता शेर्पा भ्लग्स। अनि आज चाहिँ मेरो इन्ट्रोडक्सन हानिदिउँ भनेर सोचिरहेको छु। अनि मेरो नाम चाहिँ सुनिता शेर्पा भइहाल्यो। अनि मेरो घर चाहिँ ताप्लेजुङ हो। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका सावादिनमा पर्छ। अनि म चाहिँ सावादिन ताप्लेजुङबाट नै भिडियो गर्दै आफ्नो भिडियोलाई पनि देशभरि छरिएर रहेको जनता माझमा चाहिँ पोस्ट गरेर अपलोड गरेर देखाउने कोसिस गर्दैछु। अनि म चाहिँ आज पनि मेरो नानीसँग छु, मेरो सानो नानीसँग। मेरो नानीले चाहिँ यहाँ भिडियो गर्नु पनि दिएको छैन, काम गर्नु पनि दिएको छैन। अनि यहाँनिर भुइँमा राख्दा पनि रुन्छ। अनि त्यही हो साथीहरू। अनि म चाहिँ डेली भ्लग गर्छु। अनि डेली भ्लगमा त अब त्यही हो, दिउँसो बिहानदेखि के के गर्छु, कसो कसो गर्छु, त्यही हो। सानो सानो थोरै थोरै मैले भ्याएसम्म मैले अब सकेसम्म चाहिँ भिडियो क्लिपहरू राखेर तपाईँहरू माझमा चाहिँ मेरो डेली लाइफ चाहिँ अपडेट गर्ने कोसिस गर्दैछु। अनि म चाहिँ प्रायः डेली नै भिडियो अपलोड गर्दैछु। अनि कहिलेकाहीँ चाहिँ अब हरेक समस्या हुन्छ गाउँघरमा, कहिले बिजुली बत्तीको समस्या हुन्छ, कहिले भने नेट चल्दैन, कहिले भने डाटा एमबी सिद्धिन्छ। अनि भनेको बेलामा रिचार्ज कार्ड ल्याएर हाल्नु पाउँदैन साथीहरू, पैसो चाहिन्छ पैसो। अनि हरेक समस्याको बावजुद पनि यहाँहरूको माझमा मैले डेली जस्तो नै भिडियो अपलोड गरिरहेको छु। भिडियो गरेर यहाँहरूको माझमा इन्टरटेन गर्ने कोसिस गरिरहेको छु साथीहरू। गाउँघरमा भएपछि के कस्तो समस्या हुन्छ त्यो त हामी गाउँमा बस्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। अनि अझै धेरै म चाहिँ सानो बच्चासँग भएर बच्चासँग अनि घरको काम पनि गर्नुपर्ने, बच्चा पनि हेर्नुपर्ने, अझै धेरै भिडियो पनि गर्नु मन लाग्ने, अनि भिडियो पनि एडिट गर्नुपर्ने, अनि भिडियो पनि हाल्नै पर्ने। अनि मलाई चाहिँ अझै धेरै गाह्रो छ साथीहरू। अनि त्यही हो, अनि दुःख सुखको भिडियोहरू हुन्छ। अनि जति दुःख भए पनि, जति समस्या भए पनि, जति अप्ठ्यारो भए पनि म चाहिँ भिडियो बनाउन चाहिँ छोडेको छैन, छोड्दिनँ पनि। अनि दुःख सुख राम्रो नराम्रो म तपाईँहरूको माझमा देखाइरहेको हुन्छु। अनि मान्छेहरूले भन्छ अनि भिडियो बनाउँदा अलिक राम्रो भएर बनाउनु, अलिक चडकचिडिक परेर बनाउनु भनेर भन्छन्। तर के गर्नु साथीहरू, भिडियोको लागि राम्रो बनाएर सरसफाइ गरेर बस्नु पाउँदैन, आफ्नो काम गर्नु पर्यो होइन। अनि काम गर्दा गर्दै यसो एकछिन बसेको बेलामा चाहिँ भिडियो गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि भिडियोकै लागि राम्रो भएर बस्ने टाइम चाहिँ हुँदैन। अनि त्यही हो साथीहरू, बुझिदिनु होला। यस्तो छ उस्तो छ भनेर चाहिँ भन्नुलाई मात्रै सजिलो हुन्छ, गर्नेलाई गाह्रो हुन्छ। अनि जे छ जस्तो छ त्यही देखाउने हो होइन, त्यस्तै छ साथीहरू। अनि आज पनि म के के गर्छु, कसो कसो गर्छु त तपाईँहरूको माझमा म थोरै थोरै क्लिप भए पनि राख्ने छु। अनि साथीहरू यसो सपोर्ट पनि देखाइदिनुहोस् न। अनि भिडियो मात्रै बनाएर दिनकै भिडियो हाल्छु, तर पनि भ्युज भने जस्ताको त्यस्तै भ्युज नै हुँदैन। अनि त्यसले गर्दाखेरि भिडियो बनाउनुलाई पनि जाँगरै सेलाएर जान्छ हौ साथीहरू। अब दिनकै भिडियो हाल्दाखेरि पनि अनि 7 भ्युज 8 भ्युज त्यो पनि मरितरी आउँछ। अनि त्यस पछाडि धेरै गयो भने 16-17 भ्युज जान्छ, त्यहाँदेखि बढे पो बढे त मरिजाउँ साथीहरू। अनि अब साथीभाइहरूलाई पनि यसो बेसरी मेसेन्जरमा पठाउँछु, अनि मेसेन्जरमा पठाएर पनि हुँदैन, फेसबुकमा पनि सेयर गर्छु, छैन साथीहरू भ्युजै छैन त। अनि म त दिक्क लाग्छ कहिलेकाहीँ त होइन। अनि फेरि एउटा मनले भन्छ अनि होइन, गर्नु चाहिँ छोड्नु हुँदैन साथी हो, एक दिन चाहिँ हुन्छ कि भनेर चाहिँ अगाडि बढिरहेको छु। अनि तत्तेरी हौ यता रुकरी गर्छ, यसरी कराएको कराइ गर्छ। अनि त्यही हो साथीहरू, अनि सपोर्ट देखाइदिनुहोस्, अनि सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक गरिदिनुहोस्, अनि मिठो कमेन्ट गरिदिनुहोस्, अनि त्यस पछाडि सेयर पनि गरिदिनु भयो अझै राम्रो हुन्छ।
सानो सानो युट्युबरहरूको लागि चाहिँ एउटा दुईटा सपोर्टले पनि धेरै हौसला मिल्छ। अनि हौसलाको अपेक्षा गर्छु, आशा गर्छु। त्यही हो। हेलो गाइज हो, हेलो भन्नु न, यता फर्केर ममाम खाँदैछ गाइज हो भन्नु न।
हेलो।
मेरो जेठी छोरी चाहिँ मम खाँदैछ, कान्छी छोरी चाहिँ खेल्दैछ, बसिरहेछ। सानो ऊ आऊ। यस्तै हुन्छ साथीहरू दुःख सुखको जिन्दगानी। अनि म चाहिँ यहाँ तिउन पकाउनुलाई ठिक्क पार्दैछु, सुकुटी काटेर रेडी गरेको छु। अनि यहाँ धुको पानी पनि गएन रहेछ, अब अलिकति रहेछ, यो फ्यालिदिनु पर्यो, अब झन्डै गएन। अनि आज चाहिँ अरू चाहिँ मकै छर्नु गएको छ, मकै छर्नु खेतला छ। अनि यहाँ खेतलालाई पनि भातसात पकाउनु पर्ने हुन्छ, जाँडसाँड छानी राख्नु पर्ने हुन्छ। अनि म चाहिँ घरमा यहाँ धन्दा गर्दैछु हतार हतार। भिडियो बनाएको नि। यस्तै छ है साथीहरू, जिन्दगानी चलिरहेछ दुःख सुख। सुकुटी चाहिँ बोसै बोसो छ है सुकुटीमा चाहिँ। साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ भटमास रोप्नुको लागि आएको छौँ। यहाँ अघि बिहान मकै छरेको ठाउँमा यहाँ नानीसँग यो चाहिँ पछ्याएर आइगयो, अर्को चाहिँ तल छ। यहाँ यो घर पुरै यहाँदेखि यता पनि यहाँसम्म परसम्म छ। एउटा घर अघि बिहान मकै छरेको। अनि यसमा चाहिँ भटमास रोप्नु पर्ने छ। पुस। अनि यहाँदेखि चाहिँ अहिले चाहिँ अघि बिहान चाहिँ धुमेर पानी पर्ला कि जस्तो भएको थियो, अहिले चाहिँ आकाश खुलिसकेको छ अनि घाम लागेको छ। अनि घाम पनि यता माथि देखाइदिउँ न। यो हाम्रो काम चाहिँ यही हो। अब मेरो बुढो चाहिँ यहाँ तल छ, आउँदैछ। बुढाबुढी मिलेर भटमास रोप्नु पर्ने हुन्छ। भटमास रोपिसक्यो है साथीहरू। अब चाहिँ हाम्रो बल्ल बल्ल अब यहाँ बुढाबुढी यहाँनिर के हुन्छ अनि? मेरो बुढा चाहिँ जाँड खाने अरे, मलाई चाहिँ नदिने। बोल्दा नि केही हुँदैन हौ, बोल्नै नहुने जति।
मैले देखाइरहनु पर्यो। यम्मी।
ब्युटिफुल।
ए यसरी खानु नि, यही हाम्रो चाहिँ खाजा चाहिँ यस्तै हुन्छ साथी हो।
दुईटा दुईटा यसरी।
के गरेको हौ? खै यो चाहिँ म खान्छु, म पनि खानु पर्यो अब। अन्जाने। चेस गरौँ न, चेस। भिडियोमा त बोल्नै बोल्दैन त,
के चाहिँ बोल्नु मैले?
अरू बेला जस्तै बोल्नु नि। मेरो बुढा यस्तो ह्यान्डसम छ, कपाल चाहिँ अलिक भएन। ओके,
त्यो यस्तो थोत्रेमा लुगा नबनाउन भिडियो।
के हुन्छ नि, काम गर्ने मान्छे चाहिँ राम्रो हुन्छ। सिरुपाते खुकुरी देखाउनु त त्यस्तो गर्नु हुँदैन फेरि।
अरे कस्तो
अरे अरे
कसैकोमा भए पनि
कसले चाहिँ
गाइजहरूलाई।
गाइजहरू अरे, गाइज, हेलो गाइज भनिदिनु न त अनि एकचोटि। छिटो न,
हेलो गाइस,
जिस्किन्छ मात्रै हो। अब चाहिँ हामी सिमी रोप्नु आँटेको है साथीहरू। यहाँ
सिमी होइन है गाइस, यो चाहिँ मकै हो,
हरियो मकै होइन होला।
हरियो मकै हो। मकै बारी दर्याम दर्याम अरे काँक्रो कर्याम कर्याम।
अनि हामीले चाहिँ यो सिमी चाहिँ हल्का फुल्का छरेर यसरी मनसाय जस्तो गरेर राख्नुपर्ने हुन्छ। अनि यहाँ छैन, खुले त रोपेर देखाइदिनु त।
यहाँ यसरी रोप्नुपर्छ।
हो गुड। मेरो बुढा कम्ती परिश्रमी मेहनती छ। म त यहाँ भिडियो गर्ने मात्रै हो है साथीहरू, मलाई त काम पनि गर्नु पर्दैन। बाक्लो भयो हौ। यहाँदेखि अलिक पर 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 यता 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 गर्दै पो रोप्ने त, त्यही त्यही होइन नि।
पाँच चारवटा पछि भयो यो ठाउँ।
है साथीहरू, अब चाहिँ हामी सिमी रोपेर अनि त्यहाँदेखि फेरि अर्को कामतिर लाग्नुपर्ने हुन्छ।
गाउँबारी दर्याम दर्याममा
हामी भरे देखाइहाल्छु म तपाईँहरूलाई कता के गर्ने भनेर। भिडियो चाहिँ हेर्दै गर्नुहोला। साथीहरू, हाम्रो भटमास पनि देखाइदिउँ भनेर चाहिँ देखाउँदैछु यहाँ म। को कोलाई मनपर्छ भटमास? भटमास चाहिँ भुटेर खाँदा पनि हुन्छ। अनि त्यहाँदेखि के अरे किनेमा बनायो भने पनि हुन्छ। स्पेसल किनेमा कसलाई मनपर्छ सम्पर्क गर्नुहोला, अर्डर गर्नुहोला, म तपाईँहरूलाई भटमास पठाइदिइहाल्छु नि। साथीहरू, हामी चाहिँ गहुँ टिप्दै गरेको अहिले चाहिँ मान्छेले देख्छ।
अब फाइनल भयो भन्नु, आजको लागि फाइनल भयो,
अघि सुरुमा चाहिँ भिडियो गर्नु पाइनँ, अनि अब चाहिँ आजको लागि चाहिँ यति नै होला।
फाइनल भयो।
यहाँदेखि हामीले यहाँ उता उता यहाँ यता टिपेको यहाँ परसम्म। यहाँ मेरो बुढो
यहाँ मेरो बुढी,
अनि मेरो
यहाँ मेरो छोरी, दुइटै दुइटै
नानी चाहिँ पुच्छर जतिकै अगाडि पछाडि पछाडि हिँड्नुपर्छ मलाई पछ्याएर।
दुइटै मेरो छोरी होइन, जेठी छोरी हो अर्की।
हो हो, यता चाहिँ बाँकी छ। अब यो चाहिँ भोलितिर हुन्छ होला, मासतिर यहाँ।
अनि यो चाहिँ मृगको पाठा हो, हामीले पालिरहेको।
हो। अनि अरू केही छ?
अनि बुबु चाहिँ खाने
मेरो बुढाले यहाँ टिप्दैछ। एकछिन नानी, यस्तो मेहनती खालको मेरो बुढा, अरूको बुढा छ र यस्तो। यो चाहिँ हाँ
ए हाम्रो डोको
हाम्रो डोको चोरेर ल्याइस्। गोठाले बुढा आयो यहाँनिर। नगर्न। अब चाहिँ हाम्रो आजको काम चाहिँ सिद्धिसक्यो। यहाँ म चाहिँ अब अघि यहाँ गहुँ टिपेको घाँस जति सबै काटिसक्यो मैले। अनि यता मेरो बुढाले चाहिँ बस्तुको किल्लाहरू सारेर रेडी सेडी भइसक्यो। अब हामी चाहिँ घर जाने हो। आजको लागि हाम्रो काम सिद्धियो त अब घरमा गएर घरको काम त छँदैछ। मान्छेले देख्यो भने बिजोग भइगयो नि फेरि। हाम्रो बस्तीहरू चाहिँ यहाँ अघि चाहिँ माथिल्लो घरमा थियो, अहिले चाहिँ तलतिर पुगेको छ। अनि यता चाहिँ मैले घाँस काटिसकेँ। अनि मेरो हँसिया खोइ हौ, लगेको? हाँ हँसिया हौ। मेरो बुढा चाहिँ तल अब भारी बोकेर ठिक्क परिसक्यो। अब घर हिँडेको हामी चाहिँ हिँड्यो है साथीहरू घरतिर। बुढाबुढी बुढाबुढी चुप, कस्तो खालको भिडियो बनाउनु पनि दिँदैन बुढाबुढीहरू। मेरो बुढाको भारी यो छ, मेरो भारी यो छ, कोक्रो। मेरो नानी चाहिँ रुकुरु गरेर बल्ल मम्मीको छेउमा आएर चुप्पो लागेको छ। रुन्ची, हामी घर हिँडेको अब। अनि